भन पहिला।
बनाइरहेको छ।
अनि पानी हाल्नुपर्छ कि पर्दैन यहाँ?
अब हाल्न हो।
हँ?
अब हाल्न हो।
अब हाल्न आएको?
हजुर।
हामीले भनेर मात्रै भएन नि, हामी आएपछि मात्रै भन्ने हो र?
हामीले अगाडिदेखि गर्नु लाग्दैन, अब गर्ने हिसाबमा हट्दैछ नि त, त्यसैले हो कि।
यस्तो डुङडुङ बनाइरहेको छ। यस्तो हुन्छ त? 10 रुपियाँ हगेको, 5 रुपियाँ मुतेको। पानी अब हाल्नु लागि यस्तो बनाइरहेको छ डुङडुङ यहाँ। यस्तो बनाइरहेको छ।
भर्खरै मान्छेहरू गरेर त भइहाल्छ नि त अब।
यस्तो छ यहाँ नि, हेर्नुपर्ने अवस्था छ यहाँ।
भर्खर त गरेर आज अब सफा गर्नु।
यस्तो बनाइरहेको, यस्तो बनाएको।
आमा, फोहोर भयो नि त, सफा गर्नु।
सफा गर्नै लागेको छ।
त्यो तपाईँको काम होइन, व्यवस्थापन समितिले यहाँ काम गर्नु पर्यो।
सफा गर्नै लागेको छ।
यहाँ पानी हाल्दैन यहाँ। अनि यहाँ अब मान्छे आएपछि अब बल्ल चाहिँ पाइप निकाल्दैछ यहाँ सफा गर्नको लागि। यस्तो तरिकाले हुन्छ?
तपाईँहरू आएर मात्रै यहाँ उ गरेको होइन भने त गरेकै थिएन कि। पहिला पहिला नि तपाईँहरू नआउन्जेलसम्म यहाँ अरूले अब गरेकै थिएन।
पिसाबै पिसाब छ, पिसाबमा मर्छ मान्छे। घोर्ने कुरा छैन एउटा सफा गर्ने कुरा। घोर्ने कुरा खोइ त, त्यो पानी आउँछ,
पानी पहिला पानी हाल्ने, अनि त्यहाँबाट पानी हालेर पखालेर अनि त्यहाँबाट सफा गर्छ।
भनेपछि अब आशिका तामाङजी यो तरकारी छलफल बजारमा आइसकेपछि यो सफा भएको चाहिँ एकदम यो खुसीको कुरा पनि हो। सबै नेपाली
एक दिन गरेर हुँदैन नि, यो त सधैँ गर्नुपर्छ नि भाइ हो। यताको भएन नि त यहाँ। त्यो एकदम भएन क्या, घोट्नु चाहन्छ क्या घोट्नु। खै घोटिन्छ कि म घोटिदिन्छु।
घोट्नु त पर्छ। अहिले भर्खर पानी ल्याएको म उताबाट।
सफाइ गरिराख्नु भएको छ।
नुहाउने ठाउँ? नुहाउने ठाउँ ल हेर्ने। ल, ल। नुहाउने ठाउँ यस्तो।
एकचोटि छिर्यो 40 रुपियाँ। हामी त काटेर दिनको 300, 400 तिर्नुपर्छ।
यहाँ यता, यहाँ देखाउन, यहाँ, यहाँ फोहोर पछाडि यस्तो, यस्तो डुङ्गो छ।
एक गाडी छिर्यो भने
यो व्यवस्थापन समितिले 40 रुपियाँ पैसा उठाएको गाडीले।
दिनको 300, 400 तिर्नुपर्छ।
किन विरोध नगरेर बसेको चुपचाप? त्यो त हुँदैन, उनीहरूले बनाएको होला नि।
कहाँ बनाउनु?
महानगरपालिकाले बनाए होइन?
यो सबै सरकार।
यो सरकारबाट, वडाबाट बनेको हो नि त यो, होइन?
पुरै गनाइरहेको छ।
ल हेर्नु। फोहोर पानी यसरी। ल हेर्नु। यो हो? फोहोर पानी तरिका यो हो, एउटा डस्टबिन माग्न सक्नुहुन्न तपाईँहरू व्यवस्थापन समितिलाई? पैसा उठाएपछि त्यत्रो त्यत्रो।
हाम्रो हामी कसैले पनि होइन, हामीलाई थाहा पनि छैन।
थाहा पनि छैन। होइन, कसैलेको कुरै होइन नि, तपाईँहरूले भन्नु पर्यो नि, हामी व्यापारी हो, हामीलाई हाम्रो हक अधिकार चाहियो भनेर एउटा डस्टबिन माग्न सक्नुहुन्न तपाईँहरूले? माग्न सक्छ नि। बाहिरको मान्छेहरू कराउनु जरुरत छ र? छैन नि।
सबै गाउँ त टाढा आएर त।
अब यस्तो छ, 5 रुपियाँ माथि छिर्न पाएको छैन, 5 रुपियाँ उठाउँछ बाहिर चाहिँ है। अनि यो लुट तन्त्र नभए के तन्त्र त यो?
दिदी, के छ तपाईँ सरकारलाई के छ सुझाव, तपाईँ के भन्न चाहनुहुन्छ?
केही सरकारै छैन देशमा, के को छ? सरकार त सबै मिलेर खाउँ, केपी आयो नि मिलेर खाउँ, शेरे आयो नि मिलेर खाउँ, अर्को प्रचण्ड आयो नि खाउँ, how to खाउँ मात्रै हो।
भनेपछि उपभोक्ता मात्र जहिले मारमा हुन्छ त्यसो भने दिदी?
मारमा, ग्राहक पनि आउँदाखेरि मारमा, यहाँको बस्ने मान्छे पनि बोल्दैन, त्यो पनि मारमा, उनीहरूले आवाज उठायो कि।